साला तेरो किस्मत छ गान्डु त किन आइस काठमाडौँ।
त्यो टच फोन नदिएसम्म, ए के अरे टच फोन दिएर पुरै टाँसिन खोज्छ भनेर।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यतिखेर नियात्रा टिभीको साथमा हुनुहुन्छ र म हुँ रतन चन्द। दर्शकवृन्द, आज म गरुड पुराण चलचित्रको ट्रेलर रिलिजमा छु र आज मैले यो चलचित्रका दुई प्रमुख पात्र कामेश्वर चौरसिया र प्रियङ्काजीलाई भेटाएको छु र उनीहरूसित मिठा रसिला र गरुड पुराणका बारेमा भएका कुराहरूलाई लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु कामेश्वरजीलाई।
नमस्ते, thank you so much.
नमस्ते, thank you so much.
चलचित्र गरुड पुराण कस्तो बनेको छ? म कामेश्वरजी।
मलाई सोध्नु भएको चलचित्र गरुड पुराण एकदम फुल एकदम प्याकेज चलचित्र छ तपाईँको, होइन? इन्टरटेनिङ छ फिल्म। अब धेरै अब अलग अलग धाराहरू छ, तर यो चाहिँ एकदम पुरा कम्प्लिट इन्टरटेनिङ फिल्म। तपाईँ स्टार्टिङदेखि लिएर इन्डसम्ममा तपाईँलाई फुल प्याकेज छ, तपाईँको पैसा असुल छ, होइन? तपाईँलाई इङ्गेज गराइदिन्छ यो फिल्मले। यति चाहिँ कन्फिडेन्ट छ मलाई यो फिल्मले। हजुर, तपाईँलाई कुर्सीमा बाँधेर हुन्छ नि राखिदिन्छ।
यो मुभी चाहिँ एकदमै कमेडी मुभी हो होइन, र रोमान्टिक कमेडी सबै छ, फुल प्याकेजै छ। उहाँले भन्नुभयो जस्तै एकदमै एन्टरटेनमेन्ट मुभी हो।
मुभी इन्टरटेनमेन्ट भन्नुभयो, दुवैजना एउटा खल पात्र एउटा सिरियस पात्र जस्तो देखिनुहुन्छ, त्यस्तो इन्टरटेनिङ जस्तो अनुहार त लाग्दैन, के लाग्छ तपाईँलाई?
अब अलिकति नर्भस भएर पनि होला, किनभने मेरो फर्स्ट मुभी हो, त्यसकारण त्यही भएर।
यो चलचित्रमा तपाईँले यो सुटिङभरिमा गरेको कुनै त्यस्तो रमाइलो घटनाको अनुभव छ कि?
रमाइलो घटना धेरै छ, उहाँसँगै छ मेरो त धेरै।
रमाइलो रमाइलो थियो सुटिङभरि त फिल्म।
एकदमै सुरुदेखि भनौँ न एकदमै सबैजना हजुर हाँसे हाँसे हो।
सुटिङ गरे जस्तै नलागेको हामीलाई त, त्यहाँ त पुरा रमाइलो रमाइलो थियो।
तपाईँले उहाँको चलचित्र हेर्नु भएको छ कि?
क्री हेरेछु अनि रेशम फिलिली
त्यो दुइटैमा एक्सन रोल छ है, डरलाग्दो रोल छ होइन?
एकदमै कमेडी रोल छ उहाँको, मलाई एकदमै मन परेको उहाँको क्रीमा त एकदमै धेरै।
है, उहाँ त एक्सन कलाकारमा पनि एकदम राम्रो प्रस्तुत गर्न सक्ने प्रतिभा हुनुहुन्छ।
हजुर,
त्यस्तो मान्छे कमेडी गर्दाखेरि कस्तो लाग्छ?
कमेडी गर्दा कमेडी नै लाग्यो।
हाँसो उठ्छ भनौँ न, हाँसो उठ्छ भनौँ।
हजुर, एकदमै एकदमै।
के कुरा मनपर्छ उहाँ?
हजुर, उहाँ चाहिँ कस्तो हुनुहुन्छ भनेपछि आफू जहाँ गयो नि त्यही नै रमाइलो इन्भाइरोमेन्ट बनाइदिनुहुन्छ कि, कसैलाई बोर हुन फिल गराइदिनुहुन्न कि, त्यही हो, त्यही एकदम राम्रो लाग्छ।
के कुरा मनपर्छ उहाँ? कतिको जिस्काउनुहुन्छ?
जिस्काउने भन्दा नि हामी रमाइलो गरिरहेको छौँ, त्यस्तो जिस्काउने भन्ने छैन।
कामेश्वरजी, म तपाईँसित आउँछु। तपाईँले पछिल्ला चलचित्रहरूमा एक्सनको रोल पनि धेरै राम्रो तरिकाले निभाउने गर्नुभएको छ। त्यही माथि अब अहिले कमेडी जनरामा जाँदाखेरि पनि तपाईँको एउटा बहुप्रतिभाशाली तपाईँको प्रतिभा देखिएको छ। यो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
राम्रो लाग्यो मलाई। अब कस्तो भनेदेखि पत्याएर मलाई डिरेक्टरहरूले पत्याएर मलाई यस्तो क्यारेक्टर दिनुभयो, होइन? योभन्दा अगाडि मैले यहाँ सुभाषजीसँग, हाम्रो यो फिल्मको डिरेक्टर हुनुहुन्छ गरुड पुराणको, उहाँसँग पहिला पनि काम गरेको छु, जसमा तपाईँले एक्सन देख्नु भएको थियो। मेरो नेगेटिभ क्यारेक्टर थियो पलासमा, सुभाषजीकै डिरेक्सनमा थियो त्यो। अहिले फेरि यो सुभाषजीकै फेरि धेरै पछि एउटा उसमा गरुड पुराणमा एक खालको जस कमेडी छ, तर कमेडीमा पनि लगभग एक खालको पीडा छ, होइन? डार्क कमेडी चाहिँ होइन, फुल कमेडी नै छ, तर एक खालको पीडा छ। उहाँले जस्तो डिजाइन गर्नुभयो त्यस्तो डिजाइन गर्नुभयो एउटा क्यारेक्टरलाई। अनि प्लस अरू अरू पनि एक्टरहरूलाई जस हुन्छ को एक्टरहरू धेरै राम्रो राम्रो पाइयो फिल्ममा। आजकल मलाई खुसी लाग्छ कि म धेरै राम्रो राम्रो कलाकारहरूसँग काम गर्न पाइरहेको छु र राम्रो भइरहेको छ, खुसी नै लाग्छ मलाई।
यो तराईको भाषालाई लिएर तपाईँको जुन टोनहरू आउँछ नि एकदम टिपिकल आउने गरेको छ। दुईजनाको केमिस्ट्री कस्तो भएको छ यसमा?
नाजिर र मेरो केमिस्ट्री राम्रो छ। मैले दुईवटा फिल्म गरेँ नाजिरसँग, यो मिलाएर राम्रो छ केमिस्ट्री मेरो उसको।
नेगेटिभ क्यारेक्टर गर्दा गर्दै तपाईँलाई हेर्ने इम्प्याक्ट कस्तो परिरहेको छ, कुनै त्यस्तो एक्सपिरियन्स छ?
अनि त्यस्तो नेगेटिभ इम्प्याक्ट मेरोमा त्यति साह्रो परेको छैन। कमेडीले नै मलाई बढी चिन्नुहुन्छ हाम्रो दर्शकहरूले, होइन? नेगेटिभ तर एउटा एक खालको राम्रो मैले ऊ पाएँ, रिस्पोन्स पाएँ। मैले अस्ति मलाई एकजना दाइले देखाउनु भएको थियो त्यो युट्युबमा एउटा कुन चाहिँ च्यानलमा टप 10 भिलेन अफ नेपालमा मेरो पनि त्यो पलासको जुन क्यारेक्टर हालिएको छ, त्यो हेर्दाखेरि नै साह्रै खुसी लागेको थियो मलाई।
अब सुनिल थापाको अर्को नयाँ पुस्तामा आइसक्यो भन्ने कुरा देख्न सकिन्छ त, त्यसरी हामीले लिँदा हुन्छ होइन त?
होइन, म त्यसरी मान्दिनँ आफूलाई। उहाँ सुनिल थापाको त म त्यसरी त मिल्दैन,
किनभने सुनिल थापाले जुन किसिमको खलनायकको अभिनय गर्नुहुन्छ, जुन छाप अहिलेसम्म छ, त्यसपछि नयाँ पुस्तामा सरेको छैन, परेको छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
राते गाईला मैले छाप परेको राते गाईला उहाँको परेको छ, उहाँबाट धेरै पनि इन्सपायर छु। मैले रातो काइँला भन्ने धेरै पहिला हेरेको थिएँ, उहाँको चिनो भन्ने फिल्ममा जुन एक खालको क्यारेक्टर छ, डरलाग्दो भिलेन अफ नेपालमा हुन्छ नि, त्यसो त अरू कसैले गर्न पाएको छैन। मेरो पनि जे चाहना छ त्यस्तो क्यारेक्टर पायो भने त छोड्ने चान्सै छैन हो भने।
तपाईँको यो पहिलो चलचित्रबाट यहाँबाट तपाईँ डेब्यू गर्दै हुनुहुन्छ, योभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि चाहिँ मैले स्टडी गरिरहेको थिएँ अनि मेरो एयर होस्टेस ट्रेनिङ पनि मैले त्यतिखेर सकाएर बसेको थिएँ। अनि त्यही बेलामा मलाई चाहिँ यो मुभीको अफर आयो।
अवसर कसरी जुड्यो यो
मुभीको? सुशान्त दाईको र मेरो चाहिँ एकजना कमन फ्रेन्ड हुनुहुन्छ सुजाताजी, सो उहाँले नै मलाई एप्रोच गर्नुभएको।
अभिनय सम्बन्धी कुनै ट्रेनिङ लिनुभएको थियो?
छैन।
नलिएको मान्छेले यसरी चलचित्रमा झ्यापै हाम फाल्दाखेरि कति गाह्रो हुँदो रहेछ?
सुरु सुरुमा गाह्रो भयो, तर उहाँहरूले मेरो अडिसन लिनुभएको थियो कि, अनि अडिसनबाटै मन पराएर मलाई चाहिँ सेलेक्ट गर्नुभएको। र अब सजिलो गाह्रोको कुरा चाहिँ सुरु सुरुमा अलिकति गाह्रो भएको थियो, किनभने कहिले पनि एक्टिङ गरेको थिएन। तर मलाई मेरो टिम राम्रो भएर, मेरो को एक्टर्सहरू सबैजना राम्रो भएर सजिलो भयो।
हामी अलिकति खोल्न सक्छौँ यो गरुड पुराणमा कथा कसरी घुमेको छ, कसको वरपर घुमेको छ?
गरुड पुराणमा कथा चाहिँ कस्तो भनेदेखि अब यो कम्प्लिटली मलाई पनि त्यति उयो छैन, मैले लगभग डबिङमा मात्रै मैले फिल्म हेर्न पाएँ। अब बनाउने स्क्रिप्ट पढ्दाखेरिको जुन छ कथा चाहिँ उहाँकै वरिपरि घुमेको छ, मुख्य पात्रहरू उहाँकै वरिपरि, अनि त्यहाँबाट कहानी स्टार्ट भएको छ। जस सृजना चाहिँ हुन्छ नि कहानीको जुन हुन्छ नि त्यो चाहिँ उहाँबाट भएको छ होइन। बाँकी त्यसमा म पनि आएको छु, परेको छु।
तपाईँ दुईजना त्यो चलचित्रमा खेल्ने क्रममा भेट हुन्छ हुँदैन?
हाम्रो होइन, मेरो उहाँको भेट चाहिँ सुरुमा छैन, फिल्मभरिमा छैन, लास्टमा क्लाइमेक्समा छ उहाँहरू मेरो भेट।
क्लाइमेक्स एक्सन सिनमा छ कि लभ सिनमा?
एक्सनमा लभ भएको छ।
एकदमै रमाइलो भेट छ।
हामीसँग सेयर गर्न मिल्छ कि?
त्यो अहिले फिल्म हेर्नै मजा आउँछ भनेर मजा आउँदैन त्यो। हेर्दै मजा आउँछ।
हो ल ठिक छ, दर्शकहरूले पक्कै पनि त्यो फिल्म हेर्नुहुन्छ र त्यो मजा लिनुहुन्छ भन्ने हामीले आश पनि लिएका छौँ। अन्तमा यो चलचित्रबाट तपाईँले पाएको कुरा के पाउनुभयो यसबाट र अगाडि के गर्न चाहनुहुन्छ, के गर्ने हुनुहुन्छ होइन, त्यसको बारेमा?
मैले यसबाट धेरै कुराहरू सिक्न पाएँ होइन, मलाई धेरै कुराहरूको ज्ञान भयो। अझै पनि मलाई अझै सिक्नु छ अगाडि गएर, किनकि I believe that there is a always room for improvement होइन। सो अझै म पोजिटिभ छु यो मुभीलाई लिएर, दर्शकहरूले मन पराइदिनुहुन्छ होला र भविष्यमा राम्रो स्क्रिप्ट, राम्रो क्यारेक्टर आयो भने अवश्य पनि गर्नेछु।
कामेश्वरजीलाई सोध्न चाहन्छु, तपाईँको त धेरै अब राम्रै अभिनेता बनि नै सक्नुभएको छ चलचित्र क्षेत्रमा होइन, हामी एकदम खुसी छौँ कि यस्तो प्रतिभा हाम्रो सामु आउँदाखेरि भारतीय चलचित्रहरूले पनि अलिकति ब्याक हुनुपर्ने अवस्था आइसकेको छ तपाईँहरू जस्तो प्रतिभाले गर्दाखेरि है। अब अगाडि आगामी तपाईँको के यस्तो प्लानहरू छ, कसरी अरू कुन कुन चलचित्रहरू आउँदैछन् जुन दर्शकहरूले हेर्न पाउनेछ?
अहिले हेर्न पाउनेमा मेरो छ, अब आउनेवाला जस हुनेवाला छ होइन, अहिले सुटिङ भइसकेको छैन, हुनेवाला छ, फ्लोरमा जानेवाला छ त्यो। अब अहिले बिस्तारै हेर्दै जाउँ, खुलाउनुभन्दा पनि।
भनेपछि एकदम व्यस्त।
व्यस्तै छु।
धेरैजसो अब तपाईँको अभिनय हामीले खलनायक को पात्रको रूपमा हेर्न पाउँछौँ या कमेडी अलिकति मिश्रित भएको त्यस्तो पात्रको रूपमा?
मिश्रित खलनायक अब कम्प्लिटली त्यसरी नै पुरै स्वीकार्न मिल्दैन होला मलाई, किनभने एउटा पात्र जुन समाजमा छ, सब मान्छेमा छ नि त, आफ्नो आफ्नो एउटा पारा छ होइन, इमान्दारी छ, बेइमानी छ होइन, अलि चतुरपना छ मान्छेहरूको, सबमा हुन्छ यो कुराहरू। यही कुराहरूलाई अलिअलि जस खेलाउन खोज्या हो, त्यति हो।
पछिल्ला चलचित्रहरूबाट तपाईँले लिएको जुन अनुभव छ त्यसमध्येको कुनै एउटा राम्रो हामी आज दर्शकहरूलाई सुनाउन चाहन्छौँ, एउटा डायलग तपाईँले बोल्नै पर्छ।
राम्रो चलचित्रको डायलगमा हेर्नु है, मलाई याद गरेको डायलगहरू मलाई सब नै राम्रो लाग्यो। म बोल्दाखेरि नै सुटमा सबजनाले ओ जस रिपिट हुन्थ्यो त्यहाँ चाहिँ होइन। अनि त्यही छ मलाई जस अलिकति धेरैजनामा म्याच गर्ने पनि हुन्छ नि, साला तेरो किस्मत छ गान्डु त किन इस काठमाडौँ, यो चाहिँ डायलग।
तपाईँको यो चलचित्रमा सबैभन्दा राम्रो आफूलाई मन परेको जुन डायलगको शब्दहरू छ भने हामीलाई सेयर गरिदिनुहुन्छ।
अहिले जुन ट्रेलरमा अहिले आएको छ त्यसमा चाहिँ मलाई राम्रो लागेको चाहिँ त्यही लास्टमा कर्म दाइसँग त्यो टच फोन नदिएसम्म, ए के अरे टच फोन दिएर पुरै टाँसिन खोज्छ भनेर मलाई।
त्यो सिनेमा हलको सिनमा होइन,
त्यो टच फोन दिएर पुरै टाँसिन खोज्छ।
हजुर, लास्टतिर छ त्यो चाहिँ। हजुर, त्यो डायलग चाहिँ अलिकति रमाइलो लाग्यो।
त्यो चाहिँ
अलिकति नयाँ टची हुने खाले
लजिकल छ क्या, लजिक छ क्या त्यसमा।
हजुर।
अहिलेको जेनेरेसनलाई सुट हुने खाले।
हजुर।
हवस्, हामी कार्यक्रमको अन्तमा तपाईँको यो गरुड पुराण राम्ररी प्रदर्शनमा आएपछि सफलताले चुमोस्, हामी शुभकामना दिन चाहन्छौँ।
Thank you so much.
अन्तमा कसैलाई आदरणीय दर्शकहरूलाई के भन्नु छ कि?
यो मेरो फर्स्ट मुभी हो होइन, र माघ 4 गते गरुड पुराण रिलिज हुँदैछ। हजुरहरूको नजिकैको हलहरूमा गएर हेरिदिनु होला र माया र सपोर्ट गरिदिनु होला, यही भन्न चाहन्छु। धन्यवाद।
सेम एकदम पुरा माघ 4 गते गरुड पुराण होइन, नजिकको सिनेमा हलमा भेट हुन्छ चाँडै। एउटा नयाँ एक खालको रमाइलो गरौँ, मजा लिउँ फिल्मको। Thank you so much. Magh 4 गते।